जस्तो अब यसमा भन्यो bank shall be autonomous and body corporate with perpetual succession है। नेपाल राष्ट्र ब्याङ्क एक्ट हामीले पढ्दै गर्दाखेरि सेक्सन 3 को बारेमा हामीले यति कुरा जान्यौँ। त्यसपछि 5 नम्बरमा एउटा भनेको छ राष्ट्र ब्याङ्कले चाहिँ acquire, own, sell, dispose of movable र इमुभेबल प्रपर्टी गर्न सक्छ भन्यो। अब यसको एक्सेप्सन अहिले तल पढ्छौँ हामी। राष्ट्र ब्याङ्कले गर्न नहुने काममा चाहिँ जग्गा जमिन किन्ने, घर किन्ने, अनि त्यसलाई चाहिँ भोलि बिहान रियल इस्टेट बिजनेस गरी बेच्ने अनि मुनाफा कमाउने, त्यो चाहिँ गर्न पाउँदैन। तर आफ्नो युजको लागि, आफ्नो प्रयोजनको लागि चाहिँ घर जग्गा चल अचल सम्पत्तिहरू आफ्नो नाममा किन्न बेच्न पाउँछ, किनकि यो हाम्रो एज आर्टिफिसियल पर्सन भनेर रिगार्ड गर्ने भयो यसलाई। त्यसपछि यसले मुद्दा हाल्न पनि पाउँछ र हाली माग्न पनि पाउँछ। सेन्ट्रल अफिस काठमाडौँमा छ। यति नै थियो। अब हाम्रो 4 नम्बरको इम्पोर्टेन्ट छ है, सेक्सन 4, जहाँ हामीले अब्जेक्टिभ अफ एनआरबी को बारेमा कुरा गर्छौँ। राष्ट्र ब्याङ्कको अब्जेक्टिभ के हो त? मैले फेरि भने तपाईँहरू सबैजना आँखा बन्द गरेर चाहिँ सुन्दै जानु होला। राष्ट्र ब्याङ्कको फर्स्ट अब्जेक्टिभ भनेको देशमा आर्थिक स्थायित्व ल्याउने हो, इकोनोमिक स्टेबिलिटी र सस्टेनेबल डेभलपमेन्ट अफ इकोनोमी गर्ने हो। इकोनोमिक स्टेबिलिटी ल्याउनको लागि र सस्टेनेबल डेभलपमेन्ट गर्नको लागि हामीलाई प्राइस स्टेबिलिटी गर्न अत्यन्तै जरुरी छ र ब्यालेन्स अफ पेमेन्ट मेन्टेन गर्न अत्यन्तै जरुरी छ। अब प्राइस स्टेबिलिटीको लागि एउटा पोलिसी ल्याउँछौँ, मोनिटरी पोलिसी भन्यौँ। ब्यालेन्स अफ पेमेन्टको लागि अर्को पोलिसी ल्याउँछौँ, त्यसलाई हामीले फरेन एक्सचेन्ज पोलिसी भन्यौँ। अब यो सबै टर्महरू, छवटा टर्म तपाईँले याद गर्नुभयो भने यसलाई मिक्स गरेर अब हाम्रो पहिलो अब्जेक्टिभ के बन्यो त? To formulate necessary monetary and foreign exchange policy in order to maintain stability price and balance of payment for economic stability and sustainable development of economy. यो छवटा शब्दलाई हामीले चाहिँ मिक्स गर्यौँ भने पहिलो अब्जेक्टिभमा हाम्रो छवटा शब्द छन् सोच्दै के के छन् त? दुईटा policy, monetary policy, foreign exchange policy. Monetary पोलिसीले के गर्छ? Price stability. Foreign exchange पोलिसीले के गर्छ? ब्यालेन्स अफ पेमेन्टको स्टेबिलिटी। अनि यो दुइटै भयो भने के हुन्छ देशमा? Economic stability and sustainable development of economy. पहिलो अब्जेक्टिभ हाम्रो कम्प्लिट भयो। अघि हामीले वेबसाइटमा गएर हेरेको पोइन्ट पनि यही नै थियो। त्यसपछि सेकेन्ड अब्जेक्टिभ छ हाम्रो to increase access of financial service, भनेको दूर दराजमा पनि फाइनेन्सियल सर्भिस पुर्याउने, ब्याङ्क तथा वित्तीय संस्थाको जुन सेवा छ त्यो हरेक घर घरमा पुर्याउने। अब घर घरमा त पुर्यायौँ, भोलि बिहान हामीले चाहिँ ब्याङ्कमा पैसा डिपोजिट त गरौँला, तर ब्याङ्क भोलि बिहान डुब्दियो भने जनताको विश्वास त हट्यो नि त होइन। त्यही भएर एक्सेस पुर्याउने सँगसँगै इन्क्रिज गर्ने पब्लिक कन्फिडेन्सलाई towards the bank and financial system. कसरी त भन्दाखेरि by maintaining stability of bank and financial sector. Bank and financial सेक्टरको stability maintain गरेर कन्फिडेन्स गेन गर्ने र यो भइसकेपछि हामीले easily access of financial service दिन सक्छौँ। यो थियो हाम्रो दोस्रो उद्देश्य, राष्ट्र ब्याङ्कको दोस्रो उद्देश्य। र तेस्रो छ पेमेन्ट अफ सिस्टमसँग रिलेटेड। सेक्योर, हेल्दी, सेक्योर्ड हुनु पर्यो, हेल्दी हुनु पर्यो र एफिसियन्ट हुनु पर्यो के त पेमेन्ट सिस्टम। भनेपछि यो तिनवटा हाम्रो मेजर उद्देश्य हो राष्ट्र ब्याङ्कको। अब्जेक्टिभ अफ एनआरबी धेरैचोटि हो सिएको इक्जाममा पनि सोधिसकेको क्वेसन र यो लोकसेवा आयोगतिरको जति पनि कुन जुनसुकै लेभलमा पनि सोधिएको एकदमै फेमस क्वेसन हो यो objective of NRB. I hope कि तपाईँहरूलाई चाहिँ याद भयो होला। त्यसपछि अब सबसेक्सन 2 मा सानो कुरा भनेको छ कि यसमा चाहिँ राष्ट्र ब्याङ्कले जुन बजेट आउँछ जेठ 15 मा त्यसकै आधारमा त नभनौँ तर त्यसलाई सपोर्ट हुने खालको मोनिटरी पोलिसी निकाल्छ साउनको पहिलो हप्तामा अथवा असारको अन्तिम हप्तामा निकाल्छ। फिक्स डेट छैन मोनिटरी पोलिसीको लागि। बजेटको लागि जेठ 15 फिक्स डेट छ र बजेटमा जे नीति सरकारले ल्याएको छ त्यसलाई सहयोग पुग्ने खालको मोनिटरी पोलिसी यतापट्टि आउँछ। यो थियो हाम्रो अब्जेक्टिभ। अब यो उद्देश्यलाई हासिल गर्नको लागि हाम्रो फङ्सन के के छ त, के के फङ्सन चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गर्छ? मजाले आँखा बन्द गर्ने, यहीँ याद गर्न ट्राई गर्ने है त, ताकि तपाईँहरूलाई चाहिँ पछि रिभिजन गर्नको लागि चाहिँ हेल्प होस्। जस्तो function duties and power of ब्याङ्कमा हामीले भन्यौँ in order to achieve objective, objective achieve गर्नको लागि जुन हामीले सेक्सन 4 मा भर्खरै डिस्कस गर्यौँ, पहिलो कुरा त राष्ट्र ब्याङ्कले पैसा छाप्छ to issue bank notes and coin. अर्को छ formulate monetary policies, formulate monetary policy. अब मोनिटरी पोलिसीले के गर्छ? प्राइस स्टेबिलिटी गर्छ। अब यही कुरा हाम्रो चाहिँ उतापट्टि एक्टमा कसरी दिएको छ हामीलाई हेर्न मन लाग्यो भने, जस्तो म तपाईँलाई चाहिँ एक्टमा पनि देखाउन सक्छु। के भन्छ त भन्दाखेरि ब्याङ्क नोट तथा सिक्का निष्कासन गर्ने, मूल्य स्थिरता कायम गर्न यानि कि प्राइस स्टेबिलिटी कायम गर्न आवश्यक मौद्रिक नीति तर्जुमा गर्ने भनेको ल्याउने भन्न खोजेको र सो नीति कार्यान्वयन गर्ने गराउने, इम्प्लिमेन्टेसन पनि गराउने। प्राइस स्टेबिलिटीको लागि मोनिटरी पोलिसी बनाउने, ब्याङ्क नोट छाप्ने, यो दुईटालाई हामीले एक क्लस्टरमा याद गर्यौँ। अब यो तीनवटा पोइन्टलाई म सँगै याद गर्नु भन्छु जहिले पनि।
2 3 5वटा पोइन्ट त भर्खरै याद भयो। अब 3वटा पोइन्ट के के हुन् त? यो सबै विदेशी विनिमय नीतिसँग रिलेटेड छ, यानि कि विदेशी विनिमयसँग रिलेटेड छ। विदेशी विदेशी भन्दै गयौँ भने कुरो मिलिहाल्छ। यसमा तीनटा कुरा याद गर्नुहोस्, एउटा रेट, अर्को रिजर्भ र अर्को पोलिसी। अब यसलाई नै मैले नेपालीमा भन्ने गरेको छु नीति, रेटलाई भन्दैमा हामी रीति, र अर्को रिजर्भ भने त के हो? सञ्चित। नीति रीति सञ्चितको कुरा गर्छौँ हामी। विदेशी विनिमय नीति निर्माण गर्ने, पोलिसी बनाउने र सो नीति कार्यान्वयन गर्ने। त्यसपछि विनिमय दर यानि कि रेट, एक्सचेन्ज रेट जुन छ त्यो एक्सचेन्ज रेटको पद्धति निर्धारण गर्ने, कसरी हामीले एक्सचेन्ज रेट निकाल्छौँ भन्ने कुराहरू राष्ट्र ब्याङ्कले विभिन्न एक्सचेन्ज रेटहरू डेली हामीलाई अपडेट गराइरहन्छ। विदेशी विनिमय सञ्चितको व्यवस्थापन र सञ्चालन गर्ने, यानि कि जुन रिजर्भ देशमा चाहिएको छ फरेन एक्सचेन्ज रिजर्भ, त्यसको रेगुलेसन, कति रिजर्भ चाहिन्छ, कति रिजर्भ हामीसँग छ, त्यो मेन्टेन भएन भने हामीले सरकारलाई चाहिँ इन्फर्मेसन प्रोभाइड गर्नुपर्छ नेपाल राष्ट्र ब्याङ्कले कि के का कारणले रिजर्भ घट्यो र के गरेर सुधार्न सकिन्छ। दुईवटा reason plus plan and policy हामीले चाहिँ दिनुपर्ने हुन्छ सरकारलाई। पाँचवटा पोइन्ट I hope तपाईँहरूलाई याद भयो होला। ब्याङ्क नोट बनाउने, दोस्रोमा प्राइस स्टेबिलिटीको लागि मोनिटरी पोलिसी बनाउने र तीनवटा चाहिँ विदेशी नीतिहरू छन् जहाँनिर चाहिँ हामीले नीति, रीति र सञ्चित, रेट, रिजर्भ र पोलिसीको कुरा गऱ्यौँ। अब त्यसपछि हामी अगाडि बढ्छौँ। विदेशबाट फर्किसकेपछि आफ्नै देशमा केही गरौँ सोचेर ब्याङ्क तथा वित्तीय संस्थालाई ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न इजाजत पत्र जारी गर्ने भनेको लाइसेन्स दिने भन्नु खोजे विभिन्न एबिसिडी क्लासको ब्याङ्कहरूलाई। भनेपछि यो इजाजत पत्र जारी गर्ने पनि राष्ट्र ब्याङ्कको के रहेछ त? काम रहेछ। त्यस्तो कारोबारको सम्बन्धमा आवश्यक नियमन, निरीक्षण, सुपरिवेक्षण तथा अनुगमन गर्ने, रेगुलेसन, त्यसपछि आएर मोनिटरिङ र सुपरभिजन, तीनवटा शब्द छन् हामीसँग, रेगुलेसन, सुपरभिजन र मोनिटरिङ। बचत तथा अब यो दुईटा चाहिँ नयाँ थपेको है, तपाईँहरूले चाहिँ पुरानो एक्ट डाउनलोड गरेर राख्नु भएको छ भने सहकारीसँग रिलेटेड कुराहरू पुरानोमा भेट्नुहुन्न। अब के लेखा छ म पहिला त्यो पढ्छु। बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाको नियमन, निरीक्षण तथा सुपरिवेक्षण सम्बन्धमा निर्देशन तथा मापदण्ड जारी गर्ने भनेको डिरेक्टिभ दिने, निर्देशन दिने, ल यसरी गर्नुपर्छ, यसरी नियमन गर्ने, यसरी निरीक्षण गर्ने भनेर। सेकेन्ड केसमा के भन्छ त भन्दाखेरि 50 करोड रुपैयाँ भन्दा माथि, 50 करोड है, याद गर्नुहोला, 50 करोड आइदर पुँजी यानि कि पेड अप क्यापिटल भएको अथवा त्यति बराबरको कारोबार भएको, आइदर क्यापिटल अथवा कारोबार भएको छ भने संस्थाको वित्तीय सुशासन तथा जोखिमको आधारमा सहकारी विभागको अनुरोधमा सहकारी सम्बन्धी प्रचलित कानुनको समेत अधिकार प्रयोग गरी नियमन, निरीक्षण तथा सुपरभिजन गर्ने। ल यही कुरा हामी नोटबाट हेर्छौँ। Formulate foreign exchange policy, rate, reserve भइहाल्यो। त्यसपछि issue licence to BFI and to regulate, inspect, supervise and monitor, licence दिने। त्यसपछि 6 को ए र बीमा हामीलाई के भन्छ त? Issue directive and standard related to regulation, inspection and supervision of cooperative institution that conduct saving and credit transaction, बचत तथा ऋण सहकारी संस्था भन्छौँ नि हामीले होइन। त्यसपछि जसको 50 करोड भन्दा माथि छ सेयर क्यापिटल र उनीहरूको टर्नओभर 50 करोड लगभग बराबर छ भने उनीहरूको लागि पनि to carry out regulation, inspection and supervision upon request of the cooperative division on cooperative institution having based on their institutional governance and risk profile. अब यो 50 करोड भन्दा माथि भएको चाहिँ रिस्क एनालाइसिस गरेर तिनीहरूको चाहिँ रेगुलेसन, इन्सपेक्सन एन्ड सुपरभिजन गर्ने, नर्मल्ली बाँकी सेभिङ एन्ड क्रेडिट इन्स्टिट्युसनको पनि रेगुलेसन, इन्सपेक्सन एन्ड सुपरभिजन गर्ने। त्यसपछि act as a banker, adviser and financial agent of the government of Nepal, यो हामीले बच्चैदेखि पढ्दै आएको कुरा हो, ब्याङ्कर अफ the bank, Nepal सरकारको ब्याङ्क भन्दै चाहिँ। त्यसपछि लेन्डर अफ लास्ट रिसोर्ट, अन्तिम ऋणदाता भनेर पनि हामीले राष्ट्र ब्याङ्कलाई चिन्दछौँ, त्यो काम पनि यसको फङ्सनको रूपमा हेर्न सक्यौँ। त्यसपछि establish and promote system of payment, हामीले अघि अब्जेक्टिभमा पनि माथि हेऱ्यौँ कि सिस्टम अफ पेमेन्टलाई चाहिँ कसरी चुस्त दुरुस्त बनाउने भन्ने कुराहरू यसले गर्दछ। के छ मेरो आवाज प्रष्ट सुनिराखेका छ, नोटको अक्षरहरू क्लियरली देखिराखेका छन्? अब ह्यान्डराइटिङमा चाहिँ नजानु होला, किनकि डक्टर पढ्दा पढ्दै सिए पढ्न आइसकेपछि ह्यान्डराइटिङ यस्तै नै हुन्। के छ, क्लियर छ साउन्डहरू?
क्लियर छ, क्लियर छ भन्नुभएको छ। सर यो ह्यान्ड रिटर्न नोट प्रोभाइड गरिदिनु न। ह्यान्ड रिटर्न नोट प्रोभाइड गर्ने हो तपाईँहरूको लागि बनाएको यो नोट चाहिँ। ल भनेपछि साउन्ड क्लियरली सुनिरहेको रहेछ। ल अगाडि बढौँ। अनि त्यसपछि operate open market transaction necessary for the liquidity management भनेको छ। मार्केटमा पैसा चाहियो या त मार्केटमा पैसा धेरै भयो भनेपछि त्यसको रेगुलेसन गर्ने काम पनि नेपाल राष्ट्र ब्याङ्कले गर्दछ through the open market transaction. यसमा विभिन्न बोन्डहरू किनबेच गर्ने कामहरू हामीले गर्दछ भनेर भन्यौँ। र यो सँगसँगै मैले हिजो तपाईँलाई एउटा टर्म पनि भनेको थिएँ। अहिले चाहिँ नेपाल सरकारले स्पेसल्ली चारवटा बोन्डहरू जुन त्यहाँनिर चाहिँ हामीले ट्रेजरी बोन्ड, त्यसपछि आएर चाहिँ ट्रेजरी बिल, अनि डेभलपमेन्ट बोन्ड, त्यसपछि नेसनल सेभिङ बोन्ड र फरेनसँग रिलेटेड यो चार प्रकारका बोन्डहरू चाहिँ पिडिएमओ यानि कि पब्लिक डेप्ट म्यानेजमेन्ट अफिसको थ्रुबाट अहिले नेपाल सरकारले डाइरेक्टली गर्दछ। त्यही कुरा पहिला राष्ट्र ब्याङ्कको ओपन मार्केटबाट पनि गर्छ र राष्ट्र ब्याङ्कको थ्रुबाट पनि अभियसली यो चाहिँ बिल्स अफ एक्सचेन्ज प्रोमिसरी नोटको चाहिँ डिस्काउन्टिङ, सेलिङ, पर्चेजिङका कुराहरू पनि हुने गर्दछन्। यसरी हामीले 11वटा फङ्सनहरू पढ्यौँ र चारवटा चाहिँ अब्जेक्टिभ पढ्यौँ। I hope तपाईँहरूलाई चाहिँ याद भयो होला। अब त्यसपछि bank अब power to carry other incidental function भनेको छ, ठिक छ। अरू जे जे काम आउँछ गर्छ यसले। Power not to be violated, अब यसले आफ्नो अधिकार उल्लङ्घन पक्कै पनि गर्दैन, देशको हित, जनताको हित, डिपोजिटरहरूको संरक्षणको लागि नै आफ्नो यसले पावर युटिलाइज गर्दछ। त्यही के सर नोट्स हजुरले सुरुमै दिनुभयो भने लाइभ क्लासमा हेर्दै पढ्न सजिलो हुन्छ। ओके, ल भोलि तपाईँहरूले नोट हेर्दै पढ्न पाउनुहुन्छ। ल अब हामी अगाडि बढौँ। अब त्यसपछि सेक्सन 4 र 5 तपाईँले सेक्सन सहित याद गर्नुहोस्। अब 6 मा हामी आइसकेपछि प्रायर राइट भनेर भन्छौँ। यो प्रायर राइटमा चाहिँ अब त्यति धेरै कुराहरू केही छैनन्। यसमा चाहिँ राष्ट्र ब्याङ्कको जस्तो अरू ब्याङ्क तथा वित्तीय संस्थाले अथवा अन्य संस्थाले लोनहरू लिएको छन् भनेपछि उनीहरूको मुभेबल अथवा इमुभेबल एसेट्स अथवा उनीहरूले कतै डिपोजिट गरेको क्यासमा पहिलो अधिकार चाहिँ राष्ट्र ब्याङ्कको लाग्ने भनेको छ। त्यसपछि अब यो 7 नम्बरको इम्पोर्टेन्ट छ। 7 नम्बरमा हामी हेरौँ, यसको एउटा एक्सेप्सनवाला पोइन्ट पनि अझ इम्पोर्टेन्ट छ। 7 नम्बरमा के भन्यो त टपिकबाट थाहा भयो हामीलाई, प्रोहिबिसन टु the bank, ब्याङ्कले गर्न नहुने काम भनेको राष्ट्र ब्याङ्कले गर्न नहुने काम। राष्ट्र ब्याङ्कले लोन दिन मिल्दैन, डिपोजिट लिन मिल्दैन, कोसँग? सर्वसाधारणसँग। यसलाई पहिला हामी नेपालीबाट पढौँ ताकि त्यसको चाहिँ गलत अर्थ नलागोस्। कुनै कर्जा प्रदान गर्ने, कुनै पनि किसिमको निक्षेप राख्ने वा कुनै किसिमको आर्थिक उपहार दिने काम गर्न मिलेन राष्ट्र ब्याङ्कले है। यो चाहिँ अब ब्याङ्क तथा वित्तीय संस्थालाई चाहिँ चाहिएको खण्डमा त्यो निडको बेलामा दिने त्यो छुट्टै पाटो भयो, तर नर्मल जुन अरू ब्याङ्कहरूले चाहिँ लोन दिने, डिपोजिट राख्ने, निक्षेप राख्ने होइन, निक्षेप भने डिपोजिट है, राख्ने काम गर्दछ भने त्यो गर्न पाइएन। आर्थिक उपहार लिने दिने काम पनि उसले गर्न पाएन भनेको इन्डाइरेक्टली घुस भन्न खोजेको हो, त्यो कामहरू गर्नु भएन यसले। त्यसपछि अर्को छ हामीसँग purchase share of BFI, public corporation, company or acquire proprietary right, financial, commercial, agriculture इन्स्टिट्युसनको कुनै वाणिज्य ब्याङ्क, वित्तीय संस्था, सार्वजनिक संस्थान वा कम्पनीको सेयर खरिद गर्ने वा कुनै पनि किसिमको कुनै वित्तीय, व्यापारिक, कृषि, औद्योगिक वा अन्य संस्थामा स्वामित्व सम्बन्धी अधिकार प्राप्त गर्ने यो कुराहरू गर्न पाउँदैन यसले। भनेको अब राष्ट्र ब्याङ्कले भोलिदेखि चाहिँ ब्याङ्कमा लगानी गर्न थाल्यो भने त हरेक ब्याङ्कले मेरोमा लगानी गर्नुहोस्, मेरोमा लगानी गर्नुहोस् भन्ला, अनि राष्ट्र ब्याङ्कको जुनमा लगानी छ भोलि भने राष्ट्र ब्याङ्कको स्वार्थ आउला, यो ब्याङ्कको लागि चाहिँ हामी फेभरेबल पोलिसी ल्याऊँ भनेर, त्यो हुनु हुँदैन। त्यही भएको हुनाले राष्ट्र ब्याङ्कले कुनै पनि ठाउँमा लगानी गर्न पाउँदैन। तर यसको केही सर्टेन एक्सेप्सन छन् जुन हामी अहिले सबसेक्सन 2 मा हेर्छौँ। त्यसपछि अर्को काम के गर्न पाउँदैन त यसले भन्दाखेरि बिजनेस व्यापार गर्न पाउँदैन। इमेजिन गर्नुहोस् त भोलिदेखि राष्ट्र ब्याङ्कले राष्ट्र ब्याङ्कको टी सर्ट लोगो लगाएको चाहिँ टी सर्ट बेचिरहेछ रत्न पार्कमा 500मा एक 500मा एक भन्दै पाउँदैन। राष्ट्र ब्याङ्कले रक्सी बेचिरहेछ त्यो पनि पाउँदैन। बिजनेस व्यापार गर्न पाउँदैन। यो एउटा रेगुलेटरी बडी हो, यसको काम रेगुलेसन गर्ने हो। अर्को छ purchase immovable and movable property.
कुनै पनि जग्गा जमिन घर किन्न पाउँदैन, तर आफ्नो युजको लागि किन्न पाउँछ। यो चारवटा यसले गर्न नपाउने कामहरू भयो। र यसको एक्सेप्सन छ। अब एक्सेप्सन एकचोटि हामी एक्टबाटै पढौँ के भन्छ। यसमा स्पष्टीकरण दिएको छ, विभिन्न कुराहरू यसमा भनेको छ। यसलाई सरसर्ती एकचोटि तपाईँले आफैले पनि हेर्न सक्नुभयो। र यही कुरालाई मैले तपाईँलाई चाहिँ नोटमा समराइज तरिकाले कसरी लेखिदिएको छु त भन्दाखेरि, ब्याङ्कको आफ्नो काम कारबाही वा दायित्व पुरा गर्न सहयोग हुने काम कारबाही गर्ने संस्थालाई सो संस्थाको कुल पुँजीको 10% ननाग्ने गरी ऋण प्रदान गर्ने वा त्यस्ता संस्थाको सेयरमा स्वामित्व प्राप्त गर्ने। सिम्पली के भन्यो त भन्दाखेरि, ल हेर्नुहोस्, राष्ट्र ब्याङ्कले कुनै एउटा कम्पनी इमेजिन गर्नुहोस्, यहाँनिर दिएको छु मैले, यो कम्पनीहरू याद गर्नुहोस् त, यिनीहरूको फङ्सन के के हुनसक्छ। Nepal clearing house, credit information bureau, security printing firms under MOFA यानि कि मिनिस्ट्री अफ फाइनेन्सियल अफेयर्स हुन्छ। भनेपछि नेपाल क्लियरिङ हाउसलाई लियौँ, यसलाई भनेको हाम्रो चेक क्लियरिङ विभिन्न ब्याङ्कहरूलाई कोअर्डिनेट गराउने, पेमेन्ट सिस्टमलाई चुस्त दुरुस्त बनाउने काम हो कि होइन नेपाल क्लियरिङ हाउसको। अघि हामीले नेपाल राष्ट्र ब्याङ्कको सेक्सन 4 को लास्ट अब्जेक्टिभ के पढाएको थियौँ कि पेमेन्ट सिस्टमलाई सेक्योर हेल्दी बनाउने भनेर पढाएको थियौँ। ए भनेपछि राष्ट्र ब्याङ्कको उद्देश्यसँग मेल खान गयो नेपाल क्लियरिङ हाउसको उद्देश्य। यसरी उद्देश्य मेल खान गएको संस्थाको पेड अप क्यापिटलको 10% लगानी गर्ने अथवा लोन दिने काम चाहिँ गर्न पाउँछ राष्ट्र ब्याङ्कले भनेर यहाँनिर हामीलाई क्लियरिफाई गर्यो एक्सेप्सन है। यसलाई अब पढौँ हामी के भन्छौँ। To provide loan and invest in share of institution helpful in carrying out function and attaining objective, त्यसपछि not exceeding 10% of total capital of such institution. यो एउटा एक्सेप्सन भयो कि लगानी गर्न नपाउने कुरामा। अर्को लोन दिन नपाउने भन्ने कुरामा चाहिँ आफ्नो इम्प्लोइलाई, भोलि भने तपाईँहरू राष्ट्र ब्याङ्कमा जागिर खानुभयो भने राम्रै लोन पाइन्छ र त्यो इम्प्लोइलाई दिने लोन जुन छ त्यो एज पर बाइलाज यसले प्रोभाइड गर्न सक्छ। Provide loan to its own employee as per bylaws. बाइलजको बारेमा हामी पढ्छौँ फेरि है, इम्प्लोइ बाइलज जुन भनेको छौँ त्यसमा चाहिँ बाइलजमा लेखे अनुसारको आफ्नै इम्प्लोइलाई चाहिँ लोन दिनबाट कुनै रोकटोक छैन। माथि त हामीले भन्न त भन्यौँ किनकि लोन नदिने, डिपोजिट नलिने भनेर, तर त्यो भन्दै गर्दाखेरि यो दुईटा एक्सेप्सन इम्पोर्टेन्ट छ, योबाट हामीले क्वेसन सोध्न सक्छ। अब त्यसपछि प्रिभिलेज भनेको छ। अब के हो त, राष्ट्र ब्याङ्क भइसकेपछि अलिकति प्रिभिलेज, ट्याक्स छुट छ यसलाई, लोन did गर्दाखेरि रजिस्ट्रेसन फी तिर्नु पर्दैन, रेभेन्यू स्ट्याम्प लागेन, अनि पैसा छाप्नको लागि, सिक्का मिन्टिङ गर्नको लागि चाहिने र मेटेरियलहरू यसले मगाइराखेको छ भने त्यसमा इम्पोर्ट एक्सपोर्ट कुनै पनि ड्युटीहरू लागेन। अब यो सिम्पल थिए। अब 9 नम्बर सेक्सन 9 मा भन्छ कोअर्डिनेसन। राष्ट्र ब्याङ्क र नेपाल सरकार बीच कोअर्डिनेसन कसरी हुन्छ त? मिनिस्ट्री अफ फाइनेन्सको थ्रुबाट। पैसोसँग रिलेटेड कुरा काम कुराहरू चाहिँ मिनिस्ट्री अफ फाइनेन्सले नै हेर्ने भयो। प्रिमिटिभ राइट, प्रिमिटिभ राइटको बारेमा भन्नुभएको छ। प्रिमिटिभ राइटमा सिम्पल कुराहरू दिएको छ। प्रिमिटिभ राइट भनेको a privilege available to bank भन्न खोजेको हो। यो भनेको चाहिँ exemption from all types of taxes भन्न खोजेको हो। प्रिमिटिभ राइट अगाडिको भन्नुभएको, ल यो प्रायर राइट भन्न खोजेको हो। यसले के भन्न खोजेको त भन्दाखेरि जस्तो राष्ट्र ब्याङ्कले लोन दिएको छ एनआइसिएसियालाई, अब एनआइसिएसियाको एसेट्स छ, एनआइसिएसियाको कतै डिपोजिट गरेको क्यास छ भनेपछि भोलि बिहान पहिलो अधिकार, भोलि त्यस्तो विषम परिस्थिति आइहाल्यो भने पहिलो अधिकार कस्तो हुन्छ त? राष्ट्र ब्याङ्कको हुन्छ भन्न खोजेको है। बुझ्नुभयो रमेश केसीजी? अब कोअर्डिनेसन नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्क बीच मिनिस्ट्री अफ फाइनेन्सले गराउँदो रहेछ। अब ब्याङ्कले कोअर्डिनेट गर्नु पर्यो, यो 10 नम्बरको पनि बस पढ्नको लागि हो। ब्याङ्कले विभिन्न पब्लिक बडी सरकारी निकायहरूसँग अनि त्यसपछि सरकारसँग र सरकारले चाहिँ भोलि बिहान रिक्वेस्ट गरेको बेलामा चाहिँ इन्फर्मेसनहरू प्रोभाइड गर्ने हैन, यो सबैसँग समन्वय गर्नुपर्छ मात्रै भन्न खोजेको है। 10 नम्बरले चाहिँ ब्याङ्कले कोअर्डिनेट गर्नुपर्छ भन्ने कुरामा जोड दियो। त्यसपछि 11 नम्बरमा भनेको छ सेक्सन 11 मा representation of Nepal by NRB in international scenario हैन, अन्तर्राष्ट्रिय जगतमा चाहिँ नेपाललाई रिप्रेजेन्ट गराउने काम पनि नेपाल राष्ट्र ब्याङ्कको हो। त्यसपछि 12 नम्बरमा पब्लिकेसन भनेको छ, विभिन्न खाले म्याक्रो इकोनोमीसँग रिलेटेड डेटाहरू, प्राइस स्टेबिलिटीसँग रिलेटेड डेटाहरू अघि जुन मैले तपाईँलाई वेबसाइटमा देखाएँ त्यो पब्लिस गर्ने काम पनि कसको हो त? नेपाल राष्ट्र ब्याङ्कको। भनेपछि अहिलेसम्म इम्पोर्टेन्टको रूपमा चाहिँ हामीले सेक्सन 4 र सेक्सन 5 लाई याद गऱ्यौँ। त्यसपछि सेक्सन 7 राष्ट्र ब्याङ्कले गर्नु नहुने काम र यसको एक्सेप्सन 10% आफ्नै अब्जेक्टिभ एचिभ हुने लगानी, अब्जेक्टिभ एचिभ हुने संस्थामा लगानी गर्ने र आफ्नै इम्प्लोइलाई लोन दिने कुरामा चाहिँ हामीले इम्पोर्टेन्ट भने। अब अर्को इम्पोर्टेन्ट छ कसले खाता खोल्न पाउने, कसले खाता खोल्न नपाउने। अब भोलि बिहान तपाईँहरू चाहिँ राष्ट्र ब्याङ्कमा जागिर खानुभयो भने तपाईँहरूले चाहिँ राष्ट्र ब्याङ्कमा खाता खोल्न पाउनुहुन्छ कि नै मलाई भन्नुहोस् त?
तपाईँहरू भोलि बिहान नाम निस्केर राष्ट्र ब्याङ्कमा जागिर खाँदै गर्दाखेरि तपाईँहरूको चाहिँ खाता हुन्छ कि नै त राष्ट्र ब्याङ्कमा? तलब केमा खाने होला? कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ? सबैजना भ्यालीभित्र काठमाडौँबाटै हो क्लास हेरिराख्नु भएको? हाम्रो सिपिए गर्नुभएको कोही साथीहरू जोडिनु भएको छ? खै हेरौँ त, सिपिए गर्नुभएको साथीहरू कोही हुँदैन होला भन्नुभएको छ, नो भन्दै हुनुहुन्छ भनेपछि एक्ज्याक्ट भन्नुभएको छैन, हुँदैन होलामै हुनुहुन्छ साथीहरू चाहिँ। तपाईँहरू भोलि बिहान चाहिँ जागिर खाइसकेपछि मस्त लगाएर राष्ट्र ब्याङ्कमा जागिर खाइसकेपछि राष्ट्र ब्याङ्कमा खाता चाहियो नि त, होइन? के त कुरो आखिर? रमेशजीले चाहिँ नो भन्नुभएको छ डाइरेक्टली। ल, अब एउटा कुरा हामी के क्लियर हुनु पर्यो त, सेक्सन 13 हाम्रो लागि महत्त्वपूर्ण छ। मैले भन्दै गर्दाखेरि त्यहाँनिर चाहिँ रातो चिन्हले क्रस लगाउँदै गर्दाखेरि अनि त्यसपछि ग्रिन सिग्नलले चाहिँ राइट लगाउँदै गर्दाखेरि राइट लगाएकोले चाहिँ खाता खोल्न पाउने र रेड चिन्ह लगाएकोले खाता खोल्न नपाउने भन्न खोजेको हो है। लेखिएको कुरा प्रष्ट देखिरहेको छ कि मधुरो सानो देखिरहेको छ, के छ भन्नुहोस् त? ल, गजब एन्सर दिनुभयो स्वस्तिकाजीले, देखिरहेछ, क्लियर छ भन्नुभएको छ, सबै कुरा ठिक छ सर, धन्यवाद। एनबिएलबाट होला तलब खुवाउने भन्दै हुनुहुन्छ, ल ठिकै छ, सरकारी ब्याङ्कबाटै खुवाउनुपर्छ, जरुरी भएन, अरू कुनै कुनै कमर्सियल ब्याङ्कबाट खुवाउँछ। तपाईँ भोलि बिहान राष्ट्र ब्याङ्कमा जागिर खाइसकेपछि पनि तपाईँको खाता चाहिँ राष्ट्र ब्याङ्कमा हुँदैन। राष्ट्र ब्याङ्कमा कसको मात्रै खाता हुन्छ त? यहाँनिर हेरौँ हामी, may open and operate account को कोले त भन्दाखेरि नेपाल सरकारले, अदर गभर्मेन्टल बडिज, जस्तो आजको दिनमा चाहिँ एसएसएफ मैले फर इक्जाम्पल दिएँ, गभर्मेन्ट बडी हो र एसएसएफको चाहिँ खाता राष्ट्र ब्याङ्कमा रहन्छ। त्यसै गरी अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरू भनेका छौँ हामीले, एबिसी क्लासको ब्याङ्कहरू जुन भनेका छौँ होइन, लाइसेन्स इन्स्टिट्युसनहरू उनीहरूको भयो। त्यसपछि पब्लिक कर्पोरेसन अनि फरेन डिप्लोमेटिक मिसन छ भने public corporation, foreign diplomatic mission र foreign central bank, for example RBI इन्डियाको रिजर्भ ब्याङ्क अफ इन्डिया जुन रहन्छ। ल यो भयो। त्यसपछि अर्को भनेको फरेन सेन्ट्रल ब्याङ्क भयो। त्यसपछि foreign bank and international organisation and association भनेर भन्छौँ, procedure as prescribed by bank. अब कसले चाहिँ खाता खोल्न पाउँदैन भन्ने कुरामा स्पेसिफिकल्ली तिनवटा कुरा दिएको छ, जस्तो इन्डिभिजुअल तपाईँ हामी भयौँ होइन, त्यसपछि इन्डस्ट्री आर्टिफिसियल पर्सनले पनि खोल्न पाएन, र पोलिटिकल अर्गनाइजेसन्स। अब भोलि बिहान चाहिँ जसको सरकार हो त्यसले चाहिँ खोल्न पाउनुपर्छ जरुरी छैन है, पोलिटिकल अर्गनाइजेसनले खोल्न पाउँदैन भनेर एक्टमा हामीलाई स्पेसिफिकल्ली यसलाई चाहिँ डिसलाउ गरेको छ। जस्तो हामीले सेक्सन 13 मा हेऱ्यौँ भने खाता खोल्ने कुरामा चाहिँ, तर ब्याङ्कले कुनै व्यक्ति, उद्योग र राजनीतिक संस्थाको लागि खाता सञ्चालन गर्ने छैन है, स्पेसिफिकल्ली यसले भनेको छ। अब हामी कुरा गर्छौँ बहुतै महत्त्वपूर्ण सेक्सनको, महत्त्वपूर्ण च्याप्टरको बोर्ड अफ डिरेक्टरको बारेमा हामी पढ्छौँ। अलिकति लेन्दी पनि छ यो च्याप्टर। यसमा अब बोर्ड अफ डिरेक्टर को हुने, गभर्नर को हुने, डेपुटी गभर्नर को हुने, गभर्नरको अपोइन्टमेन्ट कसरी हुने, गभर्नर अपोइन्टमेन्ट हुँदै गर्दाखेरि चाहिँ गभर्नर निकाल्नु पर्यो भने कसले निकाल्न पाउने होइन, डेपुटी गभर्नर चाहिँ कसले रिकमेन्ड गर्ने, यिनीहरूको फङ्सन ड्युटी के हो, उनीहरूको चाहिँ भोलि बिहान रिमुभल अफ अफिस के हो, डिस्क्वालिफिकेसन के हो, यी विभिन्न कुराहरू हामी यो भित्र पढ्दछौँ। अब पहिलो सेक्सन 14 मैले भनिराख्नु परेन, बस सेक्सन 14 याद गर्नुभयो भने भोलि बिहान हामी बाफिया पढ्दाखेरि पनि बाफियामा पनि सेक्सन 14 मै बोर्ड अफ डिरेक्टरको बारेमा दिएको छ, नेपाल राष्ट्र ब्याङ्कमा पनि सेक्सन 14 मै बोर्ड अफ डिरेक्टर बारेमा दिएको छ। अब सर सेक्सन याद गर्ने कि नगर्ने भन्दै हुनुहुन्छ, यसरी चाहँदा नचाहँदै पनि तपाईँले यो नोट पढ्नुभयो भने सेक्सन तपाईँलाई याद हुन्छ जस्तो मलाई लाग्छ है। इग्नोर गर्नुभयो भने त तपाईँको मर्जी भयो, तर यो नोट यस्तो साइन्टिफिक तरिकाले बनाइएको छ कि सेक्सन तपाईँहरूले चाहिँ पढ्दा पढ्दै खुद याद हुँदै जान्छ। यो कुरा पछि पढिसकेपछि तपाईँले त्यो रियलाइज गर्नु होला। जस्तो कन्स्टिट्युसन अफ बोर्ड भने हामी 7 जना मेम्बर को को हुने भनेर यहाँनिर स्पष्ट रूपमा लेखिएको छ। सर यो EMBF के लेखाएको छ, यो कोड लेखा भन्नु होला, यो चाहिँ सब्जेक्टको नाम लेखिएको है, economics, monetary, banking, financial, commercial law भनेर चाहिँ सब्जेक्टको नामहरू लेखिएको हो। अब यो 3 जना रिनाउन्ड पर्सन चाहिँ यो तलका फिल्डहरूमा एक्सपिरियन्स बटुलेको आफ्नो चाहिँ एक्सपर्टिज राखेको व्यक्तिहरूलाई चाहिँ हामी राख्दछौँ। यतिकै ऱ्यान्डम बाटोबाट उठाएर व्यक्तिलाई ल आइज बाबु तेरो अनुहार राम्रो छ तँलाई हामी राष्ट्र ब्याङ्कको डिरेक्टर बनाउँछौँ भनेर चाहिँ बनाउनु हुँदैन है। 7 जना हाम्रो बोर्ड अफ डिरेक्टर रहन्छन्। अब सेक्सन 14 हामीले पढिसकेपछि सेक्सन 15 मा लगतै हामी गभर्नरको बारेमा पढ्छौँ। के थाहा छ तपाईँलाई गभर्नरको बारेमा, मलाई भन्नुहोस् त, कसले चाहिँ अपोइन्ट गर्छ गभर्नरलाई आजको दिनमा?
Appointment of governor, appointment of governor. ल यहाँनिर तपाईँले चाहिँ शब्द लेख्दै गर्दाखेरि तपाईँहरूको भाव ठिक छ, तर त्यो शब्द चयन चाहिँ गलत भइरहेको छ है। Appointment committee, council of minister भन्दै हुनुहुन्छ। Council of minister on the recommendation of recommendation committee, cabinet, government of Nepal भन्दै हुनुहुन्छ। ल एकदमै क्लियर भएर सुन्नुहोस्, प्रष्ट भएर सुन्नुहोस्, यसमा कन्फ्युज हुन जायज छ, किनकि हामीले मिनिस्ट्री अफ फाइनेन्समा लेखिदिन सक्छौँ, गभर्नमेन्ट अफ नेपाल लेखिदिन सक्छौँ, काउन्सिल अफ मिनिस्टर लेखिदिन सक्छौँ। के हो त आखिर ठ्याक्कै त्यो शब्दलाई हामी चिनौँ। त्यो शब्दलाई चिन्दै गर्दाखेरि के भन्ने त भन्दाखेरि हेर्नुहोस् है त, सिम्पल कुरा, गभर्नर जस्तो चिजलाई कसैले रिकमेन्ड त गर्नुपर्छ, त्यो रिकमेन्ड कसले गर्ने भन्ने कुरा चाहिँ रिकमेन्डेसन कमिटीले गर्छ। रिकमेन्ड कसले गर्ने भन्ने कुरामा चाहिँ रिकमेन्डेसन कमिटीले गर्छ, रिकमेन्डेसन कमिटीले गर्छ भन्ने कुरा बुझेँ। अब रिकमेन्डेसन कमिटीमा चाहिँ को को हुन्छ त भन्दाखेरि तीनजना व्यक्ति हुन्छन्। यो तीनजनामा चाहिँ एउटा पास्ट गभर्नर हुन्छन् जो पहिला अलरेडी गभर्नर भइसकेको, एउटा रिनाउन्ड पर्सन कसैलाई हामीले राख्छौँ। हेर्नुहोस् है त, यही कुरा नेपालीमा हामीले ठ्याक्कै पढ्यौँ भने के बुझिन्छ त भन्दाखेरि सिफारिस समिति यानि कि रिकमेन्डेसन कमिटी, अर्थमन्त्रीलाई हामी अध्यक्ष राख्छौँ, पूर्व गभर्नर मध्ये एकजना सदस्य हुनुभयो, त्यसपछि यो विभिन्न सब्जेक्टहरूमा एउटा लब्ध प्रतिष्ठित व्यक्ति हामीले राख्दछौँ। यसरी तीनजनाको चाहिँ के गर्ने रहेछौँ त, रिकमेन्डेसन कमिटी बनाउने रहेछौँ, फाइनेन्स मिनिस्टरलाई राखेर। ल यो तीनजनाको रिकमेन्डेसन कमिटी बनिसकेपछि अब यो कमिटीले है, यो एक एकजनाले एक एकजना अपोइन्ट गर्ने होइन कि यो कमिटीले चाहिँ तीनजना व्यक्तिको नाम पठाउँछ। कसलाई त भन्दाखेरि council of minister. Council of minister कहाँको त? नेपाल सरकारको। नेपाल सरकारको काउन्सिल अफ मिनिस्टर। अब आजको दिनमा काउन्सिल अफ मिनिस्टर को को छन् होइन, सबै डिस्कर्डबाट सिलेक्ट भएका प्रधानमन्त्री छन् भन्ने चाहिँ हल्ला भइरहेको छ। अब आजको तपाईँहरूले सिनेरियो हेर्नुभयो भने जति पनि टिकट पाउने छन्, फेसबुक र युट्युबमा अलिकति बढी भाइरल भएकोले चान्स पाइरहेका छन्। त्यही भएर तपाईँहरूको पनि केही त्यस्तो टिकटक अकाउन्ट, फेसबुक अकाउन्ट अलिकति भाइरल भएको छ भने गइराख्नु होला अफिस अगाडि, के थाहा टिकट पाइहालिन्छ कि। खैर अब सबैजना मिलिरहेका छन्, त्यो राम्रो होला पक्ष चाहिँ, तर खालि भाइरल भएकै आधारमा चाहिँ टिकट दिइराखिएको छ, त्यो चाहिँ अलिकति राजनीतिक जनचेतनाको कमीले गर्दाखेरि भोलि फेरि अर्को दुर्घटना, नयाँ खालको दुर्घटना चाहिँ ननिम्तियोस् भन्ने मात्रै हो हामीले होइन। तपाईँहरू कतिको अपडेटेड हुनुहुन्छ त्यो कुरामा, के लागिरहेको छ तपाईँलाई अहिलेको राजनीतिक सिनेरियो चाहिँ? थ्रु प्रेसिडेन्ट भन्दै हुनुहुन्छ, ल ठिकै छ, प्रेसिडेन्ट हो कि होइन हामी हेरौँला अहिले। घन्टीले लान्छ भन्ने हुनुहुन्छ, ल ठिक छ। रवि, बालेन र कुलमान, ठिक छ, तिनजना मिलिसक्नुभयो। अब त्यो तिनजनाले चाहिँ जो समानुपातिकमा चाहिँ मान्छेहरू सिलेक्ट गर्दै हुनुहुन्छ उहाँहरूको लेभल अलिकति त्यस्तै खालको भएको हुनाले मलाई डर लागेको मात्रै हो। खैर स्टेबिलिटी आउनुपर्छ देशमा। हामी यहाँ राष्ट्र ब्याङ्कले चाहिँ प्राइस स्टेबिलिटी र ब्यालेन्स अफ पेमेन्ट भने जस्तै यो सबै कुराको स्टेबिलिटी चाहिँ देशमा चाहिँ जबसम्म राजनीतिक स्टेबिलिटी आउँदैन, किनकि हाम्रा दुई ठुल्ठुला छिमेकी देशमा हेऱ्यौँ भने लामो समयदेखि चाहिँ एउटै व्यक्तिले रुल गरिरहेको छ। हो, अब काहीँ न काहीँ अटोक्रेटिक भनेर चाहिँ आरोप लागे तापनि त्यो स्टेबिलिटी हुन जरुरी छ। ल आउनुहोस् हेरौँ अब रिकमेन्डेसन कमिटी तीनजना व्यक्ति पठाउँछ। यो तीनजना व्यक्ति को हुन सक्छन् त भन्दाखेरि या त डेपुटी गभर्नर हुन सक्छन् या त कोही रिनाउन्ड पर्सन भनेर भन्न सक्छौँ। अब यो रिनाउन्ड पर्सन को हुन् हामी हेरौँला, त्यसपछि बाँकी कुरा गर्छौँ। ल सिम्पली है, एक एक गरेर शब्द शब्द टिपेर अगाडि बढ्ने। म तपाईँलाई चाहिँ जहाँ जहाँ चाहिन्छ त्यसलाई गोलो लगाउने, अन्डरलाइन गर्ने, रातो अक्षरले लेख्ने, कालो अक्षरले लेख्ने सबै काम गरिसकेको छु, बस पढ्न बाँकी छ। Appointment by council of minister, पहिलो सबसेक्सनले के भन्यो? काउन्सिल अफ मिनिस्टरले अपोइन्टमेन्ट गर्ने हो, कुरो सकिहाल्यो। अन the basis of, के को बेसिसमा त? रिकमेन्डेसन कमिटीको रिकमेन्डेसनको बेसिसमा। अब यो रिकमेन्डेसन कमिटीमा को को हुने? मिनिस्टर अफ फाइनेन्स, अर्थमन्त्री, फर्मर गभर्नर र गभर्नमेन्ट अफ नेपालले चाहिँ कुनै एकजना रिनाउन्ड व्यक्तिलाई छान्दछ। यसरी तीनजना व्यक्तिको रिकमेन्डेसन कमिटी बन्यो। अब यो कमिटीले के काम गर्छ? 3 नम्बरमा हेर्नुहोस्, Committee recommend government of Nepal the council of minister for governor appointment name of 3 person। अब यो तीनजना पर्सन को को हुन सक्छन् त? अमोङ डेपुटी गभर्नर हुन सक्यो अथवा रिनाउन्ड व्यक्ति हुन सक्यो यी माथिका सब्जेक्टहरूमा। त्यसपछि काउन्सिल अफ मिनिस्टरले के गर्छ? यो तीनजना मध्ये एकजनालाई गभर्नर अपोइन्ट गर्छ। बुझ्नुभयो? एकचोटि आँखा चिम्म गर्नुहोस् अनि सम्झिन ट्राई गर्नुहोस् त यो सेक्सन 15 लाई, इम्पोर्टेन्ट छ। रिकमेन्डेसन कमिटीले तीनजना छन् रिकमेन्डेसन कमिटीमा, यिनीहरूले अरू तीनजनालाई रिकमेन्ड गर्छन्। यो तीनजना को हुन सक्छन् त? आइदर डेपुटी गभर्नर अथवा रिनाउन्ड पर्सन। र यो तीनजना व्यक्तिमध्ये काउन्सिल अफ मिनिस्टरले एकजनालाई गभर्नर अपोइन्ट गर्नुहुन्छ 5 वर्षको लागि। कुरो ठिक हो। तर सर आरएसपी को सरकार बन्छ। ल ठिक है, आरएसपी को बन्नु अब हर्क साम्पाङजी मिल्नुहुन्छ होला कि नै? Current governor as per this act नै भएको हो नि। करेन्ट गभर्नर चाहिँ यही अनुसार नै हुनुभएको। अहिले हामी पढ्छौँ पनि, गभर्नरको चाहिँ 5 वर्ष सकिँदै गर्दाखेरि चाहिँ 1 महिना अगाडि नै नयाँ गभर्नर अपोइन्ट गर्नुपर्ने, तर अहिलेको चाहिँ 1 महिना पछाडि चाहिँ अपोइन्ट हुनुभएको थियो होइन। त्यो बिचमा चाहिँ एक्टिङ गभर्नर हुनुपर्छ भनेर नै हामी पढ्छौँ अहिले। त्यो एक्टिङ गभर्नर चाहिँ निलम ढुङ्गाना अघि जुन हामीले डेपुटी गभर्नर देखिरहेका थियौँ, दुईजना डेपुटी गभर्नर मध्ये सिनियरिटीको आधारमा चाहिँ उहाँ चाहिँ एक्टिङ गभर्नरको रूपमा काम गर्नुभएको थियो। नमिलेकै ठिक रे, मिल्नुहुन्न होला अर्को साम्पाङजी। प्रचण्ड चाहिँ मिल्छ। प्रचण्डजी चाहिँ बरु मिल्नुहुन्छ, हर्क साम्पाङजी मिल्नुहुन्न भन्ने आरोप आइरहेको छ। खैर अब हाम्रो यो क्लास त हर्क साम्पाङजीले हेर्नुहुन्न, युट्युबमै हामी भए तापनि, तर हेरिहाल्नुभयो भने मिल्नुहोस्, मिलेर अगाडि बढ्दा फाइदा हुन्छ होइन। हामी चाहिँ देशको फाइदा हेर्ने हो, जसले जहाँबाट भए पनि, र आफू जो जो जहाँ जहाँ हुन्छौँ उहाँहरूले चाहिँ कुन पार्टीले चाहिँ अब स्टेबिलिटी ल्याउन सक्छ त्यसलाई हामी भोट हाल्नुपर्छ। र यो भन्दै गर्दाखेरि हामी खालि सोसियल मिडिया इन्फ्लुएन्सरलाई मात्रै हाल्दैनौँ, उहाँहरूसँग प्रपर रोड म्याप मागेर कि खालि चाहिँ विकास गर्ने, गरिबलाई चाहिँ मुआब्जा दिने, जेनजी आन्दोलनलाई चाहिँ फलानु सुविधा दिने र रोड बनाउने भन्यौँ, तर त्यो गर्नको लागि खै त रोकडा होइन, रिसोर्स के हो त, त्यो रिसोर्सको युटिलाइजेसन कसरी गर्ने, त्यो सबै क्यालकुलेटिभ वेबाट अब जानुपर्छ। त्यो खालि चाहिँ देशलाई समृद्धि बनाउँछौँ, चाइना र इन्डियालाई पछाडि पार्छौँ, सिङ्गापुर बनाउँछौँ, ती गफ सुन्ने दिन अब गइसक्यो। अब अलिकति नयाँ खालको गफ हामीलाई चाहिन्छ है त। क्लास हेर्नु भने स्ट्याटस ठोकिहाल्नुहुन्छ अरे गीतसहित, सही हो। नै रेकमेन्डेसनमा चाहिँ अरू अरू नाम पनि भएको थियो, जस्तो तपाईँले चाहिँ नेपल ब्याङ्कको सिइओ पनि रिटायर भएर चाहिँ जानुभयो भन्ने कुरा थियो, त्यो इन्टरनल्ली हुने कुरा हो, त्यो बाहिर त्यसरी आउँदैन। भोट फर आरएसपी भन्दा हुन्छ, ठिक हो। त्यसपछि कुरा गर्छौँ हामी गभर्नरको अपोइन्टमेन्टको कुरा सकिसकेपछि अब डेपुटी गभर्नरको हेर्नुहोस् है त। अब डेपुटी गभर्नरमा के बुझ्नु पर्यो त भन्दाखेरि सिम्पल कुरा, डेपुटी गभर्नर कतिवटा छन्? दुईजना छन्। भनेपछि अब यो दुईजनाको एकैचोटि कार्यकाल सकिने भन्ने हुँदैन है, कसैको अगाडि सकिन्छ, कसैको पछाडि सकिन्छ, अथवा सँगै सकिने पनि सक्यो। जस्तो एकजना डेपुटी गभर्नरको पद रिक्त छ भने दुईजना डेपुटी गभर्नरको नाम रेकमेन्ड हुन्छ। एकजना डेपुटी गभर्नरको नाम, एकजना डेपुटी गभर्नरको पद खाली छ भने दुईजना डेपुटी गभर्नरको नाम रेकमेन्ड हुन्छ, र दुईजना डेपुटी गभर्नरको यदि रिक्त छ भने चारजना डेपुटी गभर्नरको नाम रेकमेन्ड हुन्छ। भनेपछि डबल नाम रेकमेन्ड हुँदो रहेछ भ्याकेन्ट पोस्ट अनुसार। अब अघि माथि रिकमेन्ड कसले गरेको थियो? रिकमेन्डेसन कमिटीले। अब रिकमेन्ड कसले गर्छ? अब गभर्नर साहबले रिकमेन्ड गर्नुहुन्छ, गभर्नर साहबले रिकमेन्ड गर्नुहुन्छ। र अपोइन्ट गर्ने कसले हो? फेरि अपोइन्ट गर्ने त काउन्सिल अफ मिनिस्टरले नै हो, काउन्सिल अफ मिनिस्टरले नै अपोइन्ट गर्ने हो। र यही कुरा हामी पढौँ अब डेपुटी गभर्नरमा। ल, सेक्सन 16 मा हामी आइपुग्यौँ। अपोइन्टमेन्ट कसले गर्ने हो? Council of minister, government of Nepal at recommendation of governor. While recommendation recommend double the number of vacant post, भनेको एउटा भ्याकेन्ट पोस्ट हो दुईजना, दुईटा छ भने चारवटा, यो बाहेक अरू अप्सन त हुँदैन। अब को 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 नाम रेकमेन्ड गर्ने त? स्पेसल क्लास अफिसर, यो चाहिँ अब राष्ट्र ब्याङ्कको इम्प्लोइ चाहियो। Special class officer of bank के को बेसिसमा? उनीहरूको पर्फर्मेन्स, उनीहरूको क्यापेबिलिटी। भनेको अर्को भाषामा हामी चाप्लुसी पनि कहीँ कतै भन्न सक्छौँ, तर त्यो गलत हुन जान्छ। र उहाँहरूको क्यापेबिलिटी पर्फर्मेन्सको आधारमा हामी त होइन, गभर्नर साहबले रेकमेन्ड गर्नुहुन्छ।
त्यसपछि person appointed as a deputy governor deemed retire. हेर्नुहोस् है, गभर्नर र डेपुटी गभर्नरलाई हामी इम्प्लोइ मान्दैनौँ नि राष्ट्र ब्याङ्कको। जुन इम्प्लोइ बाइलज छ त्यो इम्प्लोइ बाइलजले उहाँलाई कभर गर्दैन भन्छौँ। त्यही भएर चाहिँ डेपुटी गभर्नर हुने बित्तिकै उहाँ चाहिँ आफ्नो पदबाट चाहिँ डिम्ड रिटायर्ड भएको हामी मान्दछौँ। भनेपछि गभर्नरको अपोइन्टमेन्ट हामीले बुझ्यौँ, डेपुटी गभर्नरको हामीले अपोइन्टमेन्ट बुझ्यौँ। त्यसपछि बाँकी तीनवटा डिरेक्टरको चाहिँ कसले अपोइन्ट गर्छ होला त? उहाँहरूको अपोइन्टमेन्ट पनि काउन्सिल अफ मिनिस्टरले नै गर्छ। कस्तो कस्तो व्यक्तिबाट त? Among renowned person. ल यो 17 नम्बरको एकचोटि रिड आउट गर्नुहोस् त, बुझ्नुहुन्छ कि नै? किन सर यस्तो लजिक के हो, के को लजिक भन्नुभयो रमेशजीले? सर बढी भयो यहाँ भोट नै माग्न थाल्नुभयो। मैले भोट मागेको छैन, यो को लेनोभो भन्दै हुनुहुन्छ। डिम्ड रिटायर्ड, ओके भनेको गभर्नर र डेपुटी गभर्नर हाम्रो राजनीतिक नियुक्ति अन्तर्गत पर्दछन्। राजनीतिक नियुक्ति अन्तर्गत पर्दै गर्दाखेरि चाहिँ तपाईँ एज अ नर्मल इम्प्लोइ होइन, तपाईँ अब बोर्डमा हुँदै हुनुहुन्छ, तपाईँ पोलिसी मेकिङमा हुनुहुन्छ। सो इम्प्लोइको जुन तपाईँ चाहिँ पोस्टबाट हुनुहुन्छ त्योबाट चाहिँ रिटायर्ड हुने चाहिँ व्यवस्था गरिएको छ। यही कुरा हामी सेक्सन 17 मा पढ्यौँ भने यहाँनिर के भन्छ त भन्दाखेरि, ल यस दफा बमोजिम डेपुटी गभर्नर पदमा नियुक्त भएको व्यक्ति बैंकको सेवाबाट स्वत निवृत्त भएको मानिनेछ। अब भोलि बिहान फेरि चाहिँ डेपुटी गभर्नरको पोस्ट सकिसकेपछि म फेरि एक्जिक्युटिभ डिरेक्टर भएर बस्छु भन्न पाइँदैन है। नर्मली चाहिँ एक्जिक्युटिभ डिरेक्टर नै राष्ट्र ब्याङ्कको चाहिँ अन्तिम चरण हुनेछ। जस्तो हामी असिस्टेन्ट डिरेक्टरमा चाहिँ जान्छौँ हैन, असिस्टेन्ट डिरेक्टर र डिरेक्टर लेभल, डिरेक्टर भन्नाले असिस्टेन्ट डिरेक्टर सेकेन्ड लेभल र असिस्टेन्ट डिरेक्टर थर्ड लेभल गरेर दुईटा लेभलबाट चाहिँ इन्ट्री हुन्छ हाम्रो एक्सटर्नल कम्पिटिसनबाट। बाँकी अब यसपछिका चाहिँ दुई तिनवटा तह छन्, त्यसमा चाहिँ इन्टरनल बढुवा नै हुने हो। र अन्तिममा एक्जिक्युटिभ डिरेक्टर भएर बस्दै गर्दाखेरि त्यसपछि अब आइदर डेपुटी गभर्नर भएर अगाडि बढ्ने अथवा गभर्नर भएर अगाडि बढ्ने कार्यक्रम चल्दछ। र त्यसपछि अब उहाँहरूको टेन्योर कति कति भनेको छ त हामीले 5 वर्ष टेन्योर हुन्छ गभर्नर, डेपुटी गभर्नर र डिरेक्टरको। र उहाँहरूको रिअपोइन्टमेन्ट हुने कि नहुने भन्ने कुरामा चाहिँ गभर्नर चाहिँ एउटा अर्को टर्मको लागि रिअपोइन्ट हुन सक्नुहुन्छ, तर बाँकी रिटायरिङ डिरेक्टरहरू चाहिँ जतिसुकै टाइमको लागि पनि हुन पाउनुभयो। तर के गर्नु पर्यो, काउन्सिल अफ मिनिस्टरले अपोइन्ट गर्नु पर्यो। काउन्सिल अफ मिनिस्टरलाई एकदमै राम्रो मान्छे लागेको छ, यसलाई चाहिँ बारम्बार हामीले डिरेक्टर बनाउनुपर्छ भन्न लाग्यो भने उहाँले बनाउन सक्नुभयो, ठिक हो। अनि उहाँहरूको रेमुनरेसन कसले हेर्छ? As prescribed by board of director. Governor, deputy governor, director आफै बोर्डमा छन्, आफ्नो रेमुनरेसन आफै तय गर्छन् है। अब बाँकी सेक्सन 20 क्वालिफिकेसन अफ डिरेक्टरको बारेमा हामी भोलिको क्लासमा हेर्नेछौँ, ठिक हो। आज हामी सेक्सन 20 सम्म लगभग कुराहरू छलफल गऱ्यौँ। तपाईँले यो नोट अब भोलि म तपाईँलाई चाहिँ भर्सक एउटा ड्राइभ लिङ्क बनाइदिएर त्यो ड्राइभकै लिङ्कमा राख्न पनि ट्राई गर्नेछु। बाँकी तपाईँहरूले चाहिँ यसको नोट एक्सेस पाउनुभयो भने पढ्दै गर्नुहोला, क्वेसन हेर्दै गर्नुहोला। एकचोटि सरसर्ती आफैले यो मैले किन सँगसँगै तपाईँलाई चाहिँ नेपाली एक्ट पनि देखाएको त भन्दाखेरि क्वेसन कसरी सोध्छ, कहाँबाट सोध्छ कसैलाई थाहा हुँदैन। त्यही भएर हामीले पढेर सबै कुरा कभर गऱ्यौँ भने it will be easier for you. आजको लागि हामी यति नै गर्छौँ।